भावना, ग माने गति, ब माने वर्णन, त माने तारण। भावना, गति, स्वरूप, वर्णन विस्तार गरेर तारिदिन्छ जो, त्यस शास्त्रलाई भनिन्छ भागवत। यस कारणबाट जे भावनाले चितायो त्यही कामना पूर्ण गराइदिनेको नाम हो भागवत। यस्तो भागवतमा जब विश्वास गर्नु, नीति नियम कर्तव्यबाट च्युत नहुनु, जस्तै प्रकारले जस्तो परे तापनि नियममा रहनु। ब्राह्मण दुई पटक जन्मन्छ भने मैले अघि कसरी, एउटा संस्कारको प्रभावबाट, एउटा आमाको गर्भबाट दुई पटक ब्राह्मण जन्मन्छ। चरा पनि दुई पटक जन्मन्छ, एक पटक फुल भएर आमाको गर्भबाट, एक पटक फुल फुटेर बच्चा भएर, होइन र? यसरी दुई पटक जन्मने चरा र ब्राह्मण। चरा पनि दुई फेर जन्मने, बाहुन पनि दुई फेर जन्मने। यदि संस्कार छैन भने ब्राह्मणलाई ब्राह्मण भन्न मिल्दैन। के बता छ?